नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 6 गते बुधबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन राशिफलतर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। नयाँ अवसरबाट लाभ उठाउन सकिनेछ। दोस्रो राशि वृष राशि। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। विशेष भेटघाटले काममा उत्साह बढाउला। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्छ। तारिफयोग्य काम गर्दै धेरैको उपहार गर्न सकिन्छ। सामाजिक जिम्मेवारी प्राप्त हुनेछ भने आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व गर्दै विशेष जिम्मेवारी हात पार्न सकिनेछ। तेस्रो राशि मिथुन राशि। अस्वस्थताले काममा खट्न समस्या पर्दछ। कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थिति चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ला। आफ्ना विषयमा अरूले दाबी गर्न सक्छन्, तापनि सत्कार्यमा शुभचिन्तकहरूको साथ पाइनेछ। लगनशीलताले मात्र संकल्प पूरा गर्न सकिनेछ। प्रयत्न गर्दा समाजसेवामूलक काम सम्पादन गर्न सकिनेछ। चौथो राशि कर्कट राशि। स्वास्थ्य कमजोर रहनेछ भने चिताएको नतिजा प्राप्त नहुनाले आर्थिक क्रियाकलापमा बाधा पुग्न सक्छ। गोपनीयता बाहिरनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ भने तापनि मेहनत गर्दा पर्ने केही बन्नेछ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। रोकिएको काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला भन्दै पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। पाँचौं राशि सिंह राशि। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो यात्रा, जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ भने पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछ। परिवारजनसँग भेटघाट हुनेछ। छैटौं राशि कन्या राशि। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछ र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम गरे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ भने प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सकिनेछ। सातौं राशि तुला राशि। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। अवसर आए पनि नयाँ काममा हात हाल्न अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि काम बन्नेछ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। बौद्धिक व्यक्तिहरूसँग प्रतिस्पर्धामा हुन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ। आठौं राशि वृश्चिक राशि। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्नेछ स्थिति आउन सक्छ। हिस्सेदारहरूसँग समझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा दिइएको वचनले समस्या निम्त्याउला। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। घरायसी आवश्यकता बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ।
फाइदाका लागि साइनो गाँसी नजिकिनेहरूबाट सावधान रहनुहोला। नौ राशि धनु राशि। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएको कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार समेत हात लागि हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिने पनि धनार्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पनि पछि पार्न सफल भइनेछ। दशौं राशि मकर राशि। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर जुट्नेछ। चिताएको काम सम्पादन हुनेछ भने पहिलेका कमजोरीहरूलाई सुधार्ने मौका छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ। सम्पादित कामबाट धन लाभ हुनेछ भने आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुनेछ। काममा सम्झौता गर्ने समय छ। नाम, दाम र इनाम प्राप्त हुनेछ। 11औं राशि कुम्भ राशि। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। सहयोगीहरूको साथले काममा उत्साह प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने आकर्षक उपहार प्राप्त हुन सक्छ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ। नयाँ कामको अवसर प्राप्त हुनाले हौसला जाग्नेछ। तारिफ योग्य कामले प्रसिद्ध दिलाउनेछ भने पेसा व्यवसायमा मनज्ञ लाभ हुन समय छ। अन्तिम राशि 12औं राशि मीन राशि। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिनुपर्ने हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ, तर कर कापमा पनि परी काम वा विशेष निर्णय गर्नुपर्ने परिस्थिति आउन सक्छ। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुने हुँदा समयमै सावधान रहनुहोला। हाम्रो यस राशिफल तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरेर साथ दिनुहोला भन्दै आजको राशिफलबाट तपाईहरूलाई के कस्तो योगफल रहेको छ, सत्कर्म र सोच राम्रो बनाएर अघि बढ्नुहोला।